आज हामी चाहिँ JLPT N2 को ग्रामर खागिरीसँग रिलेटेड ग्रामरहरू पढ्नेछौँ है त। त्यसले गर्दाखेरि अब सुरुमा चाहिँ मैले नि खागिरु भन्ने ग्रामर राखेको छु यहाँ, किन भन्दाखेरि हामीले यो N3 मा पनि पढेको, यसलाई सर्लक्क रिभिजन गरौँ एकचोटि। त्यो भएर अब यसको अर्थ के हुन्छ त? उपयुक्त हुन्छ अथवा बेस्ट हुन्छ। नि खागिरुले अर्थ के दिन्छ त? बेस्ट हुन्छ अथवा राम्रो हुन्छ भन्ने अर्थ दिन्छ। कुनै तपाईँले विकल्प दिनु पर्यो अथवा कुनै अवस्थामा चाहिँ यो सबैभन्दा उपयुक्त हुन्छ भनेर जोड दिनको लागि यसको प्रयोग गरिन्छ भनेर बुझौँ। अब यसको कनेक्सन सेचुजोको कस्तो हुन्छ त? भबको जिस्योकै नि खागिरु, नाइकै नि खागिरु हैन, अनि त्यसपछि नाउन हो भने नि खागिरु, यसरी प्रयोग हुन्छ। अब रेबुनहरू हेरौँ के भन्छ भने खारादानो च्याउसिगा वारुई तोकी, शरीरको अवस्था खराब भएको बेला सिगोतो हो यासुमुनि खागिरु हैन, अब बिदा गर्नु अथवा रेस्ट गर्नु उपयुक्त हुन्छ भन्छ, काम बिदा गर्नु हैन भनेर बुझौँ न हैन। ल अब त्यसपछि अर्को छ खाजेनो तोकी बिरु ओ नोमानाइ नि खागिरु। अब नाइकैसँग प्रयोग भएको छ, रुगा लागेको बेला बियर नपिउँदा राम्रो हुन्छ, नपिउनु नै उत्तम हुन्छ भनेर विकल्प तपाईँले भन्दै हुनुहुन्छ कसैलाई चाहिँ हैन त। ल अब त्यसपछि अर्को छ तपाईँको रेकोवा नाचु नि खागिरु, भ्रमण चाहिँ, अब नाचु भनेको ग्रीष्म ऋतु हैन त, ग्रीष्म ऋतुमा चाहिँ उत्तम हुन्छ भनेर भन्दै हुनुहुन्छ। अर्कोले भन्छ निहोन्नो रेउरिवा सुसी नि खागिरु, जापानिज परिकार चाहिँ सुसी एकदमै बेस्ट हुन्छ, उत्तम हुन्छ भनेर भन्न मिल्छ। अब अर्को छ बेन्केवा आशा नि खागिरु, अध्ययन चाहिँ बिहान के हुन्छ त? राम्रो हुन्छ, बिहान गर्दा उत्तम हुन्छ, बेस्ट हुन्छ भन्ने अर्थ दियो। अर्को छ केले भन्छ भने ताइसेचुना हितो नि सिनसेचुना गोमेन्ने, माफ गर्नु होला, सिनसेचुना हितो नि खागिरु भनेर भन्छ। अब सिनसेचुना हितो भनेको चाहिँ दयालु मान्छे चाहिँ राम्रो हुन्छ, बेस्ट हुन्छ भन्ने कुरा गरेको छ है त। ल यसरी चाहिँ प्रयोग गर्न मिल्छ। ल मिनासान गाम्बाते गर्नुहोस्। ल यसै गरी JLPT N2 को अर्को महत्त्वपूर्ण ग्रामर रहेको छ तोवा खागिरा नाइ। यसको अर्थ हुन्छ डट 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 भन्ने हुँदैन अथवा भन्ने छैन भन्ने अर्थ दिन्छ है। योभन्दा अगाडि हामीले पढेको तपाईँको चाहिँ वाके देवा नाइ भन्ने अर्थसँग अलिकति मिल्छ। तपाईँको चाहिँ भन्ने हुँदैन अथवा मेरो मतलब यो होइन भन्ने अर्थ दिन्छ, तर केही कुराहरू वाके देवा नाइसँग मिल्छ है त। अहिले तल रेबुन हेर्दाखेरि हामी त्यसको पनि व्याख्या गर्छौँ। पहिला चाहिँ यहाँ यसको अलिकति परिभाषा हेरौँ। सधैँ त्यस्तो हुँदैन वा कुनै पनि कुरा सबैमा लागू हुँदैन भन्ने अर्थ हुन्छ। तोवा खागिरा नाइले सबैमा लागू हुँदैन। अर्को शब्दमा भन्नुपर्दा 100% चाहिँ होइन भन्ने कुरा भन्दाखेरि हामीले यसको प्रयोग गर्न सक्छौँ भनेर बुझौँ। अब यसको सेचुजोको चाहिँ भब अथवा एडजेक्टिभ हो भने फुचुकै, तोवा खागिरा नाइ नाउन हो भने ना, अथवा नाउन अथवा ना एडजेक्टिभ हो भने तोवा खागिरा नाइ सिधै लगाउन मिल्छ भन्ने कुरा बुझौँ। अब यसको रेबुन हेरौँ। निहोन्नी सुन्देमो, जापानमा बस्दैमा अथवा बसे पनि निहोङ्गोगा पेरा पेरा नि नारुतोवा खागिरा नाइ हैन, जापानिज भाषा चाहिँ एकदमै फरर बोल्ने हुन्छ भन्ने चाहिँ हुँदैन, भन्ने छैन भनेर भनेको। अब अर्कोले भन्छ जिउनेन उन्तेन सितेमो जिको ओ ओकोसा नाइ तोवा खागिरा नाइ, 10 वर्ष ड्राइभिङ गरे पनि दुर्घटना गराउँदैन, दुर्घटना घटाउँदैन भन्ने हुँदैन, 100% दुर्घटना घटाउँदैन भन्ने चाहिँ होइन भन्ने कुरा गर्यो है त। ल अर्कोले भन्छ ओखानेगा आरेबा, यसलाई मैले तलपट्टि सारेँ, ओखानेगा आरेबा सियावासे तोवा खागिरा नाइ, पैसा हुँदैमा खुसी हुन्छ भन्ने हुँदैन, खुसी हुन्छ भन्ने चाहिँ हुँदैन, जे भने पनि एउटै हो। भन्नुको मतलब 100% खुसी हुन्छ भन्ने कुरा होइन हैन त भनेर भन्दैछ। ल अब यसैसँग मिल्ने अर्को रेबुन छ, हामीले वाके देवा नाइ भनेर पढेका थियौँ योभन्दा अगाडि, यसमा पनि सेम यही तपाईँको चाहिँ रेबुन थियो। ओखानेगा ताकुसान आरेबा सियावासे नि नारु वाके देवा नाइ भनेर पढेका थियौँ। भन्नुको मतलब पैसा टन्नै भयो भने खुसी हुन्छ भन्ने हुँदैन, ठ्याक्कै वाके देवा नाइ र अहिले भर्खरै पढेको तोवा खागिरा नाइको अर्थ चाहिँ मिल्छ है त। ल त्यसले गर्दाखेरि मैले सँगै राखिदिएको। अब अर्को हेरौँ, युमेना हितोगा सिन्सेचु तोवा खागिरा नाइ, प्रसिद्ध मान्छे, लोकप्रिय मान्छे दयालु हुन्छ भन्ने हुँदैन भनेर भन्छ। अब अर्को छ खारेगा इचुमो तादासी तोवा खागिरा नाइ, ऊ चाहिँ सधैँ सत्य हुनुहुन्छ, उहाँ चाहिँ भनेको रहेछ सत्य हुनुहुन्छ अथवा सही हुनुहुन्छ भन्ने चाहिँ होइन, उहाँ चाहिँ 100% सही हो भन्ने कुरा होइन भन्छ है त। ल यसरी चाहिँ हामीले तोवा खागिरा नाइको प्रयोग गर्न सक्छौँ। एकदमै महत्त्वपूर्ण छ, मिनासान गाम्बाते गर्नुहोस्। ल, त्यसै गरी एन टूको अर्को महत्त्वपूर्ण ग्रामर रहेको छ खागिरी भन्ने छ है त। अब खागिरी वा भने पनि एउटै हो, खागिरी मात्रै युज गरे पनि एउटै हो। अर्थ हुन्छ जबसम्म अथवा हुने बेलासम्म भन्ने अर्थ लाग्छ। अब जबसम्म त्यो अवस्था जारी रहन्छ तबसम्म कुनै काम डडडडट हुन्छ भन्ने अर्थ लाग्छ भनेर बुझौँ है त। अब यतिकै अलिकति बुझ्न गाह्रो हुन्छ, एउटा दुईटा रेबुन हेऱ्यौँ भने क्लियरसँग बुझिन्छ। अब त्योभन्दा पहिला सेचुजोकु कस्तो हुन्छ त? भबको जिस्योकै मातावा नाइके है त, जिस्योकै अथवा नाइकीसँग खागिरी अथवा खागिरी वा हुने भयो। नाउन हो भने दे आरु, ना एडजेक्टिभ हो भने ना अथवा दे आरु लगाएर खागिरी युज गर्न मिल्छ है त। ल, अब रेबुनहरू हेरौँ। पहिलो रेबुन छ गेनकी ना खागिरी, सुरुमै नाकेउसीसँग आएको छ। यहाँ के भन्छ भने जबसम्म म स्वस्थ छु अथवा स्वस्थ हुने बेलासम्म भन्ने अर्थ दिन्छ हैन। गेनकी ना खागिरी वा हाताराकी चुजुके ताई, जबसम्म म स्वस्थ छु तबसम्म निरन्तर काम गर्न चाहन्छु भन्नुको मतलब स्वस्थ हुने बेलासम्म लगातार काम गर्छु भन्न खोजेको छ। अर्कोले भन्छ आमेगा फुरानाई खागिरी कोनो इभेन्ट वा ओकोनावारे मास भन्छ। भनेको चाहिँ पानी नपर्ने बेलासम्म यो इभेन्ट चाहिँ सञ्चालन हुन्छ भन्नुको मतलब जबसम्म पानी पर्दैन यो कार्यक्रम तबसम्म सञ्चालन हुन्छ भन्न खोजेको, मिलाएर बुझ्नुहोस् है त। अब अर्कोले के भन्छ भने एकैछिन है, यहाँ अलिकति बढी नै स्पेस भयो जस्तो छ। अब अर्कोले भन्छ कोनो हेयागा सिजुखा ना खागिरी, यो रुम चाहिँ शान्त हुने बेलासम्म, जबसम्म यो रुम शान्त छ तबसम्म स्युच्यु सिते बेन्क्यौ देखिमास, एकदमै ध्यान दिएर पढ्न सक्छु, यो कोठा शान्त हुने बेलासम्म म ध्यान दिएर पढ्न सक्छु भनेर भन्छ। अब अर्कोले के भन्छ भने तपाईँको एकैछिन है गोमेन्ने, यसलाई चाहिँ अलिकति बढी नै भयो जस्तो छ, यसलाई मैले तल गरेँ है, सँगै आएको रहेछ गोमेन्ने। ल, अर्को छ तेङ्कीगा ई खागिरी, इक्योसीसँग परेको भएको रहेछ, सोतोदे उन्दौ सिताई भनेर भन्छ। तेन्की मौसम राम्रो हुने बेलासम्म अथवा जबसम्म मौसम राम्रो छ तबसम्म म बाहिर व्यायाम गर्न चाहन्छु भनेर भन्छ। अब अर्को छ खारेगा केनको ना खागिरी, जबसम्म ऊ स्वस्थ छ अथवा ऊ स्वस्थ हुने बेलासम्म रेकौनी इकेरुतो मैमास, भ्रमणमा जान सक्छ जस्तो लाग्छ अथवा यात्रामा जान सक्छ जस्तो लाग्छ। यो वा पछाडि किन जोडिएको भने तपाईँले वा लगाएर बोल्दा पनि हुन्छ, प्रयोग गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ भनेको मात्रै हो, त्यही भएर वा वा लगाइदिएको छ है त। अब अर्को छ तपाईँको गाकुसै दे आरु खागिरी, अब नाउन भएको हुनाले दे आरु खागिरी लगाएको छ। विद्यार्थी हुने बेलासम्म, जबसम्म विद्यार्थी हो तबसम्म भन्ने अर्थ दियो। बेनक्यौगा इचिबान दाइजी देश, पढाइ नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ, पढाइ चाहिँ एक नम्बर महत्त्वपूर्ण हुन्छ भन्न खोजेको छ। अब अर्को छ खाइन्दे आरु खागिरी वा साबिस ओ मुर्यौदे उकेरारे मास भन्छ। भनेको चाहिँ तपाईँको चाहिँ जबसम्म तपाईँ सदस्य हुनुहुन्छ, खाइन भनेको सदस्य मेम्बर हुने बेलासम्म सर्भिस सेवा चाहिँ निशुल्क पाइन्छ भनेर भन्छ है त। ल, यसरी चाहिँ हामीले खागिरी वा अथवा खागिरीको प्रयोग गर्न सक्छौँ। एकदमै महत्त्वपूर्ण छ, मिनासान गाम्बाती गर्नुहोस्। यसै गरी अर्को पढ्छौँ हामी नाइ खागिरी। अब योभन्दा अगाडि जस्ट अगाडि पढेको हामीले चाहिँ खागिरी भनेर पढ्यौँ। खागिरीको अर्थ हुने बेलासम्म, जबसम्म एउटा काम हुन्छ तबसम्म अर्को काम पनि हुन्छ भन्ने जस्तो अर्थ लाग्थ्यो भने अब चाहिँ तपाईँको यहाँ अब नाइ खागिरी भन्ने बित्तिकै नेगेटिभ, नहुने बेलासम्म, जबसम्म हुँदैन तबसम्म भन्ने जस्तो अर्थ दिन्छ। अब यदि कुनै एउटा काम नगरेमा अथवा नहुने बेलासम्म अर्को काम हुँदैन भनेर शर्त जनाउने अभिव्यक्ति हो भनेर बुझौँ। अब यसको कनेक्सन सेचुजोकु चाहिँ भबको नाइकै खागिरी अथवा एडजेक्टिभ हो भने कुनै लगाएर पनि खागिरी युज गर्नु मिल्छ। अब रेबुनहरू हेरौँ, एउटा दुईटा अझ क्लियरसँग बुझिन्छ है त। अब पहिलो रेबुन छ आमेगा फुरानाई खागिरी सिआई वा च्युसिनी नारानाई भनेको जबसम्म पानी पर्दैन तबसम्म खेल रद्द हुँदैन भन्नुको मतलब पानी नपर्ने बेलासम्म खेल रद्द हुँदैन भन्न खोजेको। अर्को छ पासवादो ओ न्युर्योकु सिनाई खागिरी, पासवर्ड नहालेसम्म कोनो सिस्टेमुनि वा हाइरे मासेन, यो प्रणालीमा प्रवेश गर्न सकिँदैन भन्नुको मतलब जबसम्म पासवर्ड इन्ट्री गरिँदैन तबसम्म यो प्रणालीमा प्रवेश गर्न सकिँदैन भन्छ। अर्कोले के भन्छ?
स्यौको गा नाइ खागिरी सोनो हानासी वा सिन्जिरारे नाइ। अब स्यौको भनेको प्रमाण होइन त। अब प्रमाण नभएसम्म अथवा तपाईँको चाहिँ जबसम्म प्रमाण हुँदैन तबसम्म त्यो कुरा विश्वास गर्न सकिन्न भनेर भन्छ। अर्कोले भन्छ क्यौखा हो। अब एनआई एरुको खान्जी छ यहाँ, गोमेन यहाँ खान्जीलाई अलिकति यो गरौँ। ओके ल, क्यौखा हो एनआई खागिरी होइन त, भनेको अनुमति नलिएसम्म कोनो हेयानी वा हाइरेमासेन, यो रुममा यो कोठामा छिर्न सकिँदैन, जबसम्म अनुमति लिइँदैन तबसम्म यो कोठामा छिर्न सकिँदैन भन्छ। अब अर्कोले भन्छ हेयागा सामुकु नाइ खागिरी, रुम चिसो नहुने बेलासम्म दानबौ हो चुखाइमासेन, अब रुम हिटर प्रयोग गर्दिन भनेर भन्छ होइन त। जबसम्म रुम चिसो हुँदैन तबसम्म हिटर प्रयोग गर्दिन भनेर भन्छ। ल यसरी चाहिँ हामीले नाइ खागिरीको पनि प्रयोग गर्न सक्छौँ। ल मिनासान गाम्बाते गर्नुहोस्। ल यसै गरी JLPT N2 को एकदमै महत्त्वपूर्ण अर्को ग्रामर छ नि खागिरी। यसको अर्थ चाहिँ मात्र भन्ने हुन्छ। अब कस्तो अवस्थामा प्रयोग हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ है। विशेष अवस्थामा मात्र केही लागू हुन्छ भन्ने जनाउन हामीले यसको प्रयोग गर्छौँ है त। अब योभन्दा अगाडि पढेको खागिरी भन्ने पनि पढ्यौँ है त। अब खागिरी र नि खागिरीमा एकदमै फरक छ, त्यसले गर्दाखेरि सुन्दा उस्तै सुनिए पनि अर्थ बिल्कुलै फरक छ। योभन्दा अगाडि पढेको खागिरी अथवा नाइ खागिरीको भिडियोहरू हेर्नुहोला होइन, एकदम महत्त्वपूर्ण छ। ल अब यसको सेचजोको चाहिँ नाउन प्लस नि खागिरी हुन्छ है, नाउनसँग प्रयोग हुन्छ। अब एउटा दुईटा रेबुन हेरौँ। गाकुसेई नि खागिरी वारिबिकी गा आरिमास भन्न खोजेको कुरा विद्यार्थीलाई मात्र छुट छ, विद्यार्थीको लागि मात्रै छुट छ, अरूको लागि छैन भन्न खोजेको होइन त, विशेष अवस्थामा। अब अर्को छ स्योखाइ नि खागिरी मुर्यौ देश। स्योखाइ भनेको पहिलो पटक, पहिलो पटकको लागि मात्र निशुल्क छ, त्योभन्दा पछि चाहिँ छैन है, पहिलो पटकको लागि मात्रै हो भन्न खोजेको। अब अर्को छ तपाईँको होन्जिचु, होन्जिचु वा ज्योसेइनो ओक्याकुसामा नि खागिरी न्युज्यो मुर्यौ देश भन्न खोजेको आज चाहिँ महिलाहरू होइन, महिला कस्टमरको लागि मात्र है, महिला ओक्याकुसामा भनेको छ महिला कस्टमरहरूको लागि मात्र प्रवेश निशुल्क छ, अरूको लागि चाहिँ छैन। महिला जति कस्टमर जति हुनुहुन्छ उहाँहरूको लागि निशुल्क भन्न खोजेको छ। अब अर्कोले भन्छ कोनो साबिसुवा खाइन्नी खागिरी रियो देखिमास, यो सेवा सदस्यहरूका लागि मात्र उपलब्ध छ, अरूको लागि चाहिँ छैन, सदस्यहरूले मात्रै प्रयोग गर्न सक्छन् भनेर भन्छ। अब अर्कोले के भन्छ भने कोनो तोकुबेचु वारिबिकी वा कोन्स्यु माचुनी खागिरी युकौ देश भन्छ। यो विशेष छुट तोकुबेचु वारिबिकी विशेष छुट चाहिँ यो हप्ताको अन्त्यमा मात्र मान्ने छ, अन्त्यसम्ममा भनौँ न होइन त, अन्त्यसम्ममा मात्र मान्ने हुन्छ, लागू हुन्छ होइन, त्यसपछि चाहिँ वारिबिकी छैन, छुट छैन भन्न खोजेको छ है। अब कुनै कुनै नेपालीमा यो गर्दाखेरि अलिकति मिस्टेक भएको हुनसक्छ गोमेनले। अब यसरी चाहिँ हामीले तपाईँको चाहिँ के भन्छ यो नि खागिरीको बारेमा पढ्यौँ, एकदमै महत्त्वपूर्ण छ। मिनासान गामबाती गर्नुहोस्। यसै गरी अर्को महत्त्वपूर्ण ग्रामर रहेको छ नि खागिराजु नानी नानी मो भन्छ। अब डट मात्र नभई डट पनि भन्नुको मतलब ए मात्र नभई बी पनि हैन, कुनै एउटा कुरा मात्र नभई अरू पनि त्यसमा पर्छन् भन्ने अर्थ दिन्छ भनेर बुझौँ। नि खागिराजु नानी अर्को मो भनेर पछाडि आउँछ है त। ल अब यसको सेचजोको चाहिँ नाउन आउँछ अगाडि चाहिँ, नाउन नि खागिराजु नाउन मो भन्नुको मतलब यो मात्रै नभएर यो पनि, ए मात्रै नभई बी पनि भनेर भन्दाखेरि यस्तै यस्तै वाक्य बनाउँदा हामीले यसको प्रयोग गर्छौँ। अब पहिलो रेब हुन्छ कोनो इभेन्ट वा गाकुसेई नि खागिराजु स्याखाइजिन मो सानखा देखिमास। यो इभेन्ट चाहिँ कार्यक्रम चाहिँ विद्यार्थी मात्रै नभई हैन, अब स्याखाइजिन भनेको अब काम गर्ने मानिसहरू अरू अरू पनि के त सहभागी हुन सक्छन् भनेर भन्छ है त। अब अर्कोले भन्छ खारेनो निन्की वा निहोन नि खागिराजु खाइ गाई देमो ताखाई भन्नुको मतलब उसको चाहिँ लोकप्रियता, निन्की भनेको प्रसिद्ध हैन, लोकप्रिय भन्ने हुन्छ नि, उसको लोकप्रियता चाहिँ जापानमा मात्र नभई विदेशमा पनि एकदमै उच्च छ हैन भनेर भन्छ। अर्कोले के भन्छ भने कोनो मोन्दाई वा कोदोमो नि खागिराजु ओतोना निमो खाङकेइगा आरिमास। अब यो खान्जी अलिकति यसको योमी खाता पनि लेखौँ है, खान्के अलि मह गाह्रो हुनसक्छ। ओके, भन्नुको मतलब यो समस्या चाहिँ केटाकेटीलाई मात्र नभई, ओतोना भनेको वयस्क ठुलो मानिस भन्न खोजेको होइन, ठुलो मानिसको लागि पनि अब खाङकेइगा आरिमास भन्छ, सम्बन्धित छ, केटाकेटीलाई मात्र सम्बन्धित नभई ठुलो मान्छेमा पनि सम्बन्धित छ, रिलेटेड छ भन्छ। अब अर्कोले भन्छ, एकैछिन यसको पनि योमी खाता यहाँ उ गरौँ, स्योगाको किन भन्छ यसलाई, यसको चाहिँ योमी खाता त गर्नु पर्यो होइन त। ल यसले भन्छ कोनो स्योगाको किन हो उखानेको खान्जी हो, यसको पनि योमी खाता गराइदिउँ है। ल यसले के भन्छ भने कोनो स्योगाको किन वा यो, अब यो स्योगाको किन भनेको हामी छात्रवृत्ति होइन, स्कलरसिप, यो छात्रवृत्ति चाहिँ दाइगाकुसेई नि खागिराजु, दाइगाकुसेई भनेको विश्वविद्यालयका विद्यार्थीहरू मात्रै नभई कोउकोसेई निमो आताएरारेमास, आताएरू भनेको दिनु होइन, कोउकोसेई भनेको अब तपाईँको उच्च माध्यमिक विद्यालय होइन त। यो छात्रवृत्ति चाहिँ विश्वविद्यालयका विद्यार्थीलाई मात्र नभई उच्च माध्यमिक विद्यालयका होइन त विद्यार्थीलाई पनि दिइन्छ, आताए रारेरू भन्छ होइन। यसको पनि योमी खाता गराइदिउँ ल, अलिकति गाह्रो हुनसक्छ यसको पनि। ल ओके, अब यसपछि चाहिँ अब अर्को छ तपाईँको, ल यति नै रहेछ है। यो के त हामीले भर्खर पढेको नि खागिराजु नानी नानी मो भनेको यति मात्र नभई यो पनि ए मात्र नभई बी पनि भन्ने अर्थ लगाएर हामीले पढ्यौँ है त। ल मिनासान गाम्बाती गर्नुहोस्। त्यसै गरी एन टूको अर्को महत्त्वपूर्ण ग्रामर छ नि खागित्ते है त। अब यसको अर्थ चाहिँ ठ्याक्कै त्यस बेला, ठ्याक्कै त्यही बेला अथवा यस्तै त्यस्तै समयमा भनेर भन्दाखेरि हामीले यसको प्रयोग गर्न सक्छौँ। अब अलिकति यसको परिभाषा बुझौँ। सधैँ नहुने तर ठ्याक्कै आज अथवा त्यही बेला यही बेला यसो यसो भयो भनेर अलिकति नराम्रो कुरा होइन व्यक्त गर्दाखेरि यसको प्रयोग गरिन्छ भनेर भनौँ। अब सधैँ अब यस्तो हुन्थ्यो तर ठ्याक्कै आज यही बेलामा यस्तो भयो हो, ठ्याक्कै यही बेला ठ्याक्कै त्यस बेला भन्दाखेरि हामीले नि खागित्यको प्रयोग गर्न सक्छौँ। अब गोमेन नै यहाँ सेचुजोको रहेनछ, नि खागित्य भन्ने बित्तिकै नाउन प्लस नि खागित्य हुन्छ लेखेको रहन्छ एकैछिन है। ल के हुन्छ त, नाउन प्लस नि खागित्ते है त। अब भन्नुको मतलब नाउनसँग प्रयोग हुन्छ भन्ने कुरा बुझौँ। ओके, अब यसले के भन्छ भने पहिलो रेबुन हेरौँ, खासा हो मोत्ते इनाइ हिनी खागित्ते आमेगा फुरु भनेको जुन दिन छाता बोकेको छैन त्यही दिन पानी पर्यो अथवा पानी पर्छ भनेर भन्छ। हुन्छ नि कहिलेकाहीँ सधैँ छाता बोक्थे तर सधैँ जस्तो नभएर सधैँ नहुने तर आज ठ्याक्कै त्यसको फरक दिन पर्यो क्या। सधैँ छाता बोक्थे पानी पर्दैन थियो तर छातै नलिएको दिनमा झरी पर्छ अथवा पानी पर्छ, कस्तो पानी परेको भन्ने हुन्छ नि, त्यस्तो अवस्थामा हामीले यसको प्रयोग गर्न सक्छौँ। अर्को छ इसोगासी तोकी नि खागित्ते देनोगा ताकुसान खाखाते कुरु होइन भनेको व्यस्त भएकै बेला मात्र धेरै फोनहरू आउँछन् होइन त। अब त्यो त सधैँभरि लागु नहोला, कहिलेकाहीँ व्यस्तै भएको बेला फोन आएको आइ पनि हुन्छ नि, त्यस्तो अवस्थामा प्रयोग गर्न मिल्यो। अर्को छ सेन्ताको सिताही नि खागित्ते लुगा धोएकै दिनमा, सेन्ताको सुरु भनेको लुगा धुनु होइन त, लुगा धोएको दिनमै के त सोरागा क्युनी कुमोत्ते कुरु भन्छ भनेको चाहिँ लुगा धोएकै दिनमा आकाश अचानक बादलिन्छ, बादलिन्छ भन्नुको मतलब बादल लाग्नु, कुमोरु भनेको के बादल लाग्नुलाई हामी के भन्छौँ कुमोरु, कुमोत्तेरु भन्न मिल्छ होइन त। हो यसरी प्रयोग गर्न मिल्यो। अर्को छ अब इसोइदे इरु तोकी नि खागित्ते एरेबेतागा तोमात्ते इरु भनेको हतार भएको बेला चाहिँ लिफ्ट बिग्रेको छ। अब अघि पछि त फेरि चलिरहेको हुन्थ्यो, ठ्याक्कै हतार भएर एकदमै हतार गर्न खोजेको लिफ्ट चढ्न खोजेको बिग्रेको रहेछ। हो यस्तो बेलामा हामीले प्रयोग गर्न मिल्छ है त। ल अब ल यसै गरी निखागित्तेको हामी अर्को दोस्रो अर्थ दोस्रो प्रयोग गर्न सिक्दैछौँ। पहिलो अर्थ चाहिँ हामीले के पढ्यौँ त, निखागित्ते भनेको अब त्यही बेलामा होइन अघि सधैँ जस्तो फरक कुरा गर्दाखेरि सधैँ हुँदैन थियो तर त्यही बेलामा भयो होइन, सधैँ नहुने तर ठ्याक्कै आज अथवा यही बेलामा होइन यसो यसो भयो भनेर अलिकति नराम्रो कुरा गर्दा व्यक्त गर्छौँ भनेर योभन्दा अगाडि पढ्यौँ एउटा अर्थ। अब निखागितेको अर्को प्रयोग कस्तो बेलामा हुन्छ त, विशेष त हामीले कुनै व्यक्तिको बारेमा कुरा गर्दाखेरि हामीले निखागितेको प्रयोग गर्छौँ, अरूको चाहिँ होइन तर फलानु मान्छेको हकमा हैन, अरूको केटाकेटीको त थाहा छैन तर मेरो केटाकेटीको हकमा हैन यस्तो यस्तो हुन्छ भनेर व्याख्या गर्दाखेरि हामीले यसको प्रयोग गर्छौँ। कुनै व्यक्ति विशेषको हकमा त्यो व्यक्तिप्रतिको विश्वास व्यक्त गर्न प्रयोग गरिन्छ भनेर बुझौँ। अब सेचुजोको चाहिँ नाउन प्लस नि खागित्ते। अब एउटा दुईटा रेबन हेरौँ। के भन्छ भने तानाका सान नि खागित्ते, तानाकाजीको हकमा चाहिँ चिकोकु सुरु हाजुगा नाइ, ढिलो गर्ने हुन सक्दैन। अरूको चाहिँ मलाई थाहा छैन है, तानाकाजीको हकमा चाहिँ हो, एउटा विशेष व्यक्तिको हकमा चाहिँ कुरा गर्दैछौँ नि त, त्यही भएर तानाकाजीको हकमा चाहिँ उहाँले ढिलो गर्ने कुरा हुनै सक्दैन भन्छ। अब अर्कोले के भन्छ भने उचिनो को नि खागित्ते हैन, मानविकी भन्छ यसलाई एकैछिन है, यसको पनि यो खाता गरौँ, गोमेन्ने खान्जीको योमी खाता। ल के भन्छ भने उचिनो को नि खागित्ते मानविकी नान्ते सुरु वाकेगा नाइ भनेको अरूको बच्चाको बारेमा चाहिँ मलाई थाहा छैन, त्यो होइन, मेरो बच्चाको हकमा चाहिँ है त, हाम्रो बच्चाले चोरी गर्छ भन्ने त सम्भव नै छैन, हुनै सक्दैन भनेर यसरी चाहिँ अब आफ्नो बच्चा कुनै व्यक्ति विशेषप्रतिको आफ्नो विश्वास व्यक्त गर्नलाई हामीले यसको प्रयोग गर्न सक्छौँ। अब यसै गरी अर्को हेरौँ, खारे नि खागित्ते सोन्ना अब सिचुरेना कोतो यु नान्ते सिन्जिरारे नाइ। अरूको बारेमा चाहिँ थाहा भएन तर उहाँको बारेमा चाहिँ, उहाँको हकमा चाहिँ यस्तो अभद्र कुरा, सिचुरे भनेको रुड, अलिकति रुड भन्छौँ नि हामी, अब गभर्मेन्ट इङ्ग्लिस पनि अब खासै नराम्रो छ मेरो, उहाँको हकमा यस्तो अभद्र कुरा भन्नुहुन्छ भन्ने कुरा विश्वास गर्न सकिँदैन हैन भनेर भन्छ। ल यसरी चाहिँ हामीले निखागित्यको अर्को तरिकाले पनि प्रयोग गर्न सक्छौँ, एकदमै महत्त्वपूर्ण छ। त्यसपछि फेरि निखागित्यको अर्को तीनवटा प्रयोग छ, अर्को पनि एउटा हेर्छौँ है त, दुईटा हामीले पढिसक्यौँ, एउटा यसपछि अर्को हेर्छौँ। ल मिनासान गाम्बाते गर्नुहोस्। ल यसै गरी निखागित्यको थर्ड प्रयोग, तेस्रो प्रयोग सिक्छौँ है त। पहिलो प्रयोग हामीले के गर्न सिक्यौँ त, निखागित्यले अब सधैँ हुँदैन थियो तर यस्तै बेलामा आजै यस्तो भयो भनेर भन्नुपर्दाखेरि पनि हामीले निखागित्यको प्रयोग गरेर सिक्यौँ। अब अर्को प्रयोग, दोस्रो प्रयोग चाहिँ हामीले निखागित्यको अर्थ के हुन्थ्यो त, कुनै विशेष व्यक्ति विशेषको हकमा कुराकानी गर्दाखेरि पनि प्रयोग हुन्छ भनेर सिक्यौँ। जस्तो अर्थ के हुन्थ्यो, अब अरूको हकमा चाहिँ थाहा छैन, मेरो केटाकेटीको हकमा चाहिँ त्यस्तो काम गर्नै सक्दैन, जस्तो उदाहरण हो। यस्तै यस्तै कुरा गर्नलाई त्यस्तो बेलामा पनि निखागित्यको प्रयोग हुन्छ भनेर सिक्यौँ। अब हामीले आज सिक्ने भनेको चाहिँ निखागित्यको प्रयोग सधैँ जस्तो नभई यसपटक चाहिँ अलिकति फरक भयो भन्ने भावना अथवा अलिकति आश्चर्य मानेको भावना व्यक्त गर्नलाई पनि निखागित्यको प्रयोग हुन्छ भनेर सिक्छौँ है त। एकदमै छोटोमा दुईटा रेबुन मात्रै हेर्छौँ। के भन्छ यसले, अब सेचुजोको त सब त्यही एउटै हो होइन, नि होइन नाउन नि खागित्य नै हुने भयो होइन। ल अब तपाईँको चाहिँ एकैछिन है गोमेन नि, अब पहिलो रेबुन छ क्यौ नि खागित्ते हाहागा हायाकु खाए के भन्छ खाएत्ते किता हैन। अब चाहिँ आज चाहिँ आमा छिट्टै फर्कनु भयो, अघि पछिको जस्तो भएन हैन, सधैँ सधैँ चाहिँ ढिलो फर्कनुहुन्थ्यो तर आज चाहिँ छिटो फर्किनु भयो, अलिकति आश्चर्यको भावना हैन त, यो बेलामा यसरी प्रयोग हुने भयो। अर्को छ यामादा सान नि खागित्ते खाइगियो वासुरेरु नान्ते मेजुरासी। के भन्छ भने यामादाजीको हकमा चाहिँ, अब हकमा भन्दा पनि अब हकमै भने पनि भयो, अब योभन्दा अगाडि हकमा पढेको हुनाले पनि यामादाजीको हकमा चाहिँ के त बैठक बिर्सनु भन्ने कुरा चाहिँ एकदमै दुर्लभ हो, आश्चर्य, कहिले पनि बैठक बिर्सनु हुँदैन थियो हैन, तर आज बिर्सनु भयो, एकदमै मेजुरासी भयो भन्ने जस्तो आश्चर्यको भावना व्यक्त गर्दाखेरि हामीले यसको निखागित्यको प्रयोग गर्न सक्छौँ। ल यसरी चाहिँ मिनासान गाम्बाते गर्नुहोस्। ल यसै गरी JLPT N2 को अर्को महत्त्वपूर्ण ग्रामर रहेको छ खागिरी देवा भन्छ है त। योभन्दा अगाडि हामीले खागिरीको पनि प्रयोग गरेर धेरै ग्रामरहरू पढ्यौँ, अब नाउनसँग नि खागिरी लगाएर पनि पढ्यौँ। अब यो चाहिँ के छ भने खागिरी मात्रै पनि प्रयोग गर्न मिल्छ, खागिरी देवा भनेर प्रयोग गर्न पनि मिल्छ। अब यसको अर्थ चाहिँ जहाँसम्म मैले बुझेको, सुनेको अथवा देखेको त्यो हदसम्म भनेर तपाईँले आफूले चाहिँ देखेर, सुनेर, बुझेर हैन तपाईँले जानकारी प्राप्त गरेको जानकारीका आधारमा तपाईँले आफ्नो कुरा व्याख्या गर्दाखेरि अथवा व्यक्त गर्दाखेरि प्रयोग हुन्छ भनेर बुझाउँ। जहाँसम्म मलाई थाहा छ, जहाँसम्म मैले देखेको छु अथवा जहाँसम्म मैले सुनेको छु भनेर तपाईँको आफ्नै जानकारीको सीमितताको आधारमा बोल्दा प्रयोग गरिन्छ भनेर बुझौँ। अब यसको सेचुजोको चाहिँ भबको जिस्योके तेइरुकेही अथवा ताकेहीसँग खागिरी युज हुन्छ अथवा खागिरी देवा युज हुन्छ भनेर बुझौँ। अब पहिलो रेबुन हेरौँ यहाँ। वातासिगा सित्तैरु खागिरी देवा, मैले थाहा पाएसम्म, मैले चिनेको हदसम्म। अनि के भन्छ? खारेवा मादा दोकुसिन देश, ऊ अझै अविवाहित छ भनेर भन्छ। के भन्यो त? जहाँसम्म मैले सुनेको त्यो हदसम्म कुरा गर्दाखेरि चाहिँ ऊ अझै अविवाहित छ। अब अर्कोले भन्छ कि ता खागिरी देवा, सुनेको अनुसार मैले सुनेर बुझेसम्म चाहिँ सोनो मिसेनो साबिसुवा, त्यो पसलको सर्भिस चाहिँ तोतेमो यी सौ देश, एकदमै राम्रो छ अरे, राम्रो छ अरे भनेर भन्छ। अर्को छ ओबोएते इरु खागिरी देवा, जहाँसम्म मैले सम्झेको छु त्यहाँसम्म खानो जेवा किनो गाक्को नि कितै नाकात्ता, उनी चाहिँ हिजो स्कुल आएकी थिएनन्। जहाँसम्म मैले सम्झेको छु त्यहाँसम्म अथवा सम्झन सक्दो हदसम्म चाहिँ मैले सम्झेको उनी स्कुल आएकी थिएनन्। अर्कोले भन्छ मिता खागिरी देवा, जहाँसम्म मैले देखेको छु हैन, जहाँसम्म मैले देखेर हेरेर बुझेको छु त्यहाँसम्म चाहिँ के गावा सोन्नानी हिदोकु नाइ यौदा, घाउ चाहिँ त्यति गम्भीर अथवा भयानक छैन जस्तो छ भनेर भन्छ। अर्कोले भन्छ न्युज ओ यमु खागिरी देवा, न्युज अब पढ्दा अथवा चाहिँ जहाँसम्म मैले न्युज पढेँ हैन त्यहाँसम्म चाहिँ ओ किना हिगाइवा नाखात्ता यौदेश, ओ किना हिगाई भनेको ठुलो क्षति चाहिँ नभएको जस्तो छ, भएको छैन जस्तो देखिन्छ भनेर भन्न मिल्छ। अब तपाईँले हेरेर सुनेर पढेर बुझेर अनि त्यो आफ्नो जानकारी जति लिनुहुन्छ नि त्यो जानकारीको बारेमा चाहिँ मैले बुझेसम्म चाहिँ त्यस्तो छैन, मैले समाचार पढेको होइन त, अब त्यो समाचार पढ्दाखेरि त्यस्तो साह्रो चाहिँ त्यति धेरै भयानक क्षति भएको जस्तो छैन भनेर हामीले चाहिँ आफूले जानकारी प्राप्त गरेको जानकारीको आधारमा बोल्छौँ नि कहिलेकाहीँ अरू अरूसँग, हो त्यस्तो बेलामा हामीले यसको प्रयोग गर्न मिल्छ। एकदम महत्त्वपूर्ण छ। मिनासान गाम्बाते गर्नुहोस्।